सन्दर्भमा संसदीय छानबिन समिति बनायो, तर के पनि भेटिएन। र हामीले उठाएको कुरा सारा गलत साबित भए। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै हो, सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय हो।
होइन हो, जनताहरूले चाहिँ गगन थापालाई चाहिँ भोट माग्न आउँदाखेरि रवि लामिछानेले ठगेको प्रमाण देखा नत्र भोट दिन्न भनेर भनिसकेपछि चाहिँ प्रमाण नभएर हो क्या यो गगन थापाले पोस्ट गरे? त्यो त थाहा थियो नि पहिले प्रमाण छैन भन्ने कुरा। त्यसै चाहिँ मैले प्रमाण छ, साइन गरेको देखाइदिउँ देखाइदिउँ भन्दै थियौ के अरे तिमी आफै। हामीले भनेकै त हो नि, प्रमाण छैन, तिमी त्यति धेरै नबोल भनेर, तिम्रो राजनीति सकिन्छ, जिरो हुन्छ भनेर। भोलि भोट माग्न जाँदाखेरि चाहिँ जनताले प्रमाण माग्छन्, त्यतिखेर के देखाउँछौ? अहिले बोलेर हुन्न, 5 वर्षपछि फेरि भोट माग्न जानुपर्छ भनेको त हो नि। त्यतिखेर चाहिँ टेबल ठोकी ठोकी प्रमाण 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 भनेर देखाए। अब जनता
कांग्रेसका महामन्त्री गगन थापा एक बेला खत्रै नेता थिए। जनताले एकदमै धेरै रुचाएको नेताहरू मध्येको एउटा नेता गगन थापा थिए। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवालाई अहिले जसरी बाई बाई भनेको थिए नि, त्यति बेला भन्थे जति बेला गगन थापाले आफ्नो राजनीतिक करियर सुरु गरेका थिए। चाहे त्यो तीन कुनेमा ढुङ्गा हान्दै गरेको हो या काङ्ग्रेसका विभिन्न कार्यक्रममा गला फाडेर बोल्दै गरेको किन नहो, गगन थापाबाट जनताले धेरै आशा गरेको थिए। एउटा बोल्ने हिम्मत भएको एउटा युवा आयो, युवा लिडर अब देशले पाउँछ भन्ने जनताले धेरै कल्पना गरेका थिए। तर बिस्तारै बिस्तारै काङ्ग्रेसभित्रको तानाशाह काङ्ग्रेसलाई हेर्दै गर्ने हो अनि गगन थापाको राजनीतिक करियर हेर्ने हो भने अहिले आएर गगन थापाले हिजो देख्नुभयो होला नि, हिजो काङ्ग्रेसकै कार्यक्रममा काङ्ग्रेसकै कार्यकर्ताबाट गगन थापा र विश्व प्रकाश शर्मालाई कुन हदसम्म गिराएर नाराबाजी गरे, भनौँ न अझ हात हालाहालै हुन लागेको थियो। यो अवस्था आइपुग्यो। भनेपछि नेपालको राजनीतिमा एक बेला त जे जस्तो भए पनि स्वार्थी त गगन थापा पनि स्वार्थी हुन्, बहुत स्वार्थी मान्छे हो गगन थापा नि। तर एक बेला त जनताले रुचाएको थियो नि, तर जनताको मुद्दा बोल्न त्यति बेला सक्यो, तर मुद्दामा काम गर्न सकेनन्, जनताको आधारमा काम गर्न सकेनन्, सिर्फ पार्टीभित्र लागे, पार्टीलाई मात्र बढावा दिए, जनताको गुनासोलाई कहिले पनि बढावा चासो दिएन। त्यही भएर गगन थापाको आज हालत यही भयो। र अहिले जति पनि नयाँ अनुहार भनिएका नयाँ अनुहारहरू आएका छन्, यिनीहरूले पनि जनताको काम गरेनन्, जनताका मुद्दालाई स्वीकारेनन् भने भोलि यिनीहरूको हालत पनि यही हुने हो क्या, योभन्दा बेसी नै हुन्छ क्या। यिनीहरूलाई त अझ विरोध मात्रै भइरहेछ, यिनीहरूको त हात खुट्टा भाँच्नेसम्म गर्छन् क्या। त्यही भएर अब नेपालको राजनीतिमा चाहिँ बोल्नुभन्दा पनि काम गरेर देखाउनु सायद अलि ठुलो कुरा होला जस्तो लाग्छ।
राम्रै चाहिँ नि गरेको छ, कसिया छ, यस्तो मान्छे चाहिन्छ नेपालमा भनेको। हामीले पनि कुन चाहिँ 3-4 वर्ष त हामीले सपोर्ट गऱ्यौँ नि गुइठेलाई, होइन? जब गुइठेको एटिट्युड हामीले देखियो, बल्ल मान्छे चिनेपछि त बल्ल तर्किने त हो नि। अब सँगी साथी दोस्ती भइन्छ साथी हो, उसको बानी व्यवहार नजानन्दरी त राम्रो लाग्छ नि साथीहरू। जब विश्वासघाती हुन्छ अनि त्यो नराम्रो छ भनेपछि त केही बेर उसित चाहिँ नि सँगी सास कुरा गर्ने, सँगै घुम्ने डुल्ने गरेपछि बल्ल थाहा पाइन्छ राम्रो छ कि नराम्रो छ कि। भित्र मान्छे बाहिर जस्तो देखाएको छ त्यस्तै त भित्र हुँदैन, कोही पनि हुँदैन, एकदम डिफरेन्ट हुन्छ साथीहरू। अनि चाहिँ नि त्यो भिआर दुलाल भन्नेलाई खेदो खन्ने ठाउँ निखार्यो क्या। त्यो चाहिँ नि गुमा चलाए मुखा छिटा भन्दा चाहिँ सबै त्यो गुइठेलाई चलाएको, त्यो गुइठेका छिटा जति सबै खनिएर एकजना बाँकी रहेको छैन होला क्या त्यो भिआर दुलाल भन्नेलाई गाली गर्नु। ए राम। अनि फेरि त्यहाँबाट त्यो एउटा छ नि बकुल्लो चाहिँ नि रवि चुडाल भन्ने, त्यसले पनि के बोलिदिएको थियो गुइठेका चाहिँ नि बारेमा। ओहो हो हो हो, गुइठेले जे भने पनि राम्रो हुने अरे है, स्याबास वा वा, कस्तो चाहिँ नि राम्रो नेता भन्ने त गुइठेको सपोर्टरहरू। अनि चाहिँ नि अरूले गुइठेलाई केही भन्नै नहुने, रुरुरुरुरु टिमै छ क्या साथीहरू। त्यो गुइठेको टिम छ, त्यो गाली गर्न खटाएर राखेको टिम छ क्या, पैसै भरेर राखेको छ क्या गुइठेले चाहिँ नि जम्मै। हेर है तिमीहरू कट्ठा भयो साथीहरू, कसैले केही भनौ भने जम्मै गएर त्यहाँ खेदो खन भनेर। अब त्यसो गरेर त हुँदैन, नेपालमा बुद्धिजीवी पनि छौँ हामीहरू, होइन साथी? राम्रालाई राम्रो, नराम्रालाई नराम्रो त भन्न हामीले जानेका छौँ नि साथीहरू। हामीले मान्छे चिन्छौँ, बोली व्यवहारबाटै मान्छे चिन्ने हो। अब पहिला त यस्तो बोलेको थिएन गुइठे त, रुनी र क्यार्ने मेरो देश मेरो नेपाल। अहिले नु नाना भाँती त्यो नाटक साथी हो, कति हो त्यो गुइठेको। घरि माटामा सुत्या, घरि जाने त्यो खोलामा गएका फोटा हालेको छ, त्यो मान्छेलाई कसरी तानम भनेर राम राम राम। त्यस्तो चरित्र रुचाउने सबै मान्छे हुँदैनन् साथीहरू। त्यस्तो बौला जस्तो चरित्र कसैले रुचाउँछ, पछि लाग्छ त्यस्तो मान्छेलाई? एउटा अनुशासन हुनुपर्छ मान्छेमा, बोल्ने शैली हुनुपर्छ मान्छेमा। पढेर के गर्नु, दिमाग र चाहिँ नि बोल्ने अनुशासनहीन भएपछि त्यस्तो मान्छे पढेको राम्रो छ भनेर चाहिँ नि कसैले पछि लाउँछ? त्यो त मूर्खहरूले मात्रै पछि लाउँछन्। अब गुइठेका जम्मै चाहिँ सपोर्टर भनेको मूर्ख।
त्यही हुँदाखेरि गुइठेले रवि दाईसित कम्पेयर नगर्नु। गुइठेका चाहिने जति पनि सपोर्टर छौ नि, रवि दाईले गुमा चाहिँ नि छिटा फाल्दैनन् क्या, गुमा ढुङ्गो फाल्दैनन्। रवि दाईले मान्छे चिन्छन्। रवि दाई भनेको हिरा हो, गुइठे भनेको किरा हो। अब तिमीहरू किराको पछि लाउने मान्छे अनि के भन्छ अरे, कहाँ चाहिने तिमीहरूले राम्रो चाहिने मान्छेलाई चिन्छौ त नि। हो गुइठेका सपोर्टरहरू सुधार जाऊ बेलैमाथि, आफू पनि अनुशासन हुन सिक क्या। अनुशासनहीन मान्छेको चाहिँ नि पछि लाएपछि आफू अरू महा अनुशासनहीन हुन्छ है। गुइठेका सपोर्टरहरू साइडमा लाग, राम्रो आफ्नो अनुशासन बचाएर राख समाजको लागि। गन्दगीका पछि लाउने भनेको माखा हो, महका पछि लाउने भनेको मौरी हो, बुझ्यौ नि। त्यसो हुँदाखेरि गुलाई चलाए मुखा छिटा भनेपछि यस्तो गुलाई चलाउने छ्यान्ने रवि दाईको बानी छैन। रवि दाई मिलेर जाने, सबैलाई सम्मान गर्ने मान्छे हो भने गुइठेले राम्रो मान्छेलाई खेदो गर्ने, मै ठुलो म मात्रै एक्लै म मात्रै राजा भनेको छ उसले। के खानु पछि लाग्छ गुइठेका चाहिने सपोर्टरहरू तिमीहरू? भोलि गुइठेले तिमीहरूलाई चाहिँ चाहिने गलत तयार चाहिने लिएर गएर जाग्छ क्या, बुझ न। तिमीहरूलाई पनि त घाटा छ नि। अहिले पछि लाएर गिर्र हामीले भोलि जे भने नि दिन्छ गुइठेले भने होला, दिँदैन। उपमेयरलाई थर्काएको त नि त्यो के भन्छ अरे नगरपालिकामा भित्र अफिसमा थाहा छैन तिमीहरूलाई होइन? मै ठुलो मै राजा हो मबाट चल्छ भन्ने, भोलि त तिमीहरूलाई धगेर खायो भन्छ गुइठेले। खान्छौ अन्त खान्छौ के को नखाने, तिमीहरू चाहिँ त्यस्तै छौ गुइठेका सपोर्टरहरू। एनिवे, त्यसो हुँदाखेरि आफू राम्रो मान्छे छ भने गुइठेको पछि त मान्छे लाउँदैन साथीहरू। ल अब चाहिँ नि गुइठेले हाम्रो चाहिँ नि राम्रो मान्छेहरूको खेतो खन्छ भने हामीले त गुइठेको बारेमा भिडियो त बनाउनै पर्यो, हिसाब किताब त बराबर गर्नै पर्यो नि साथीहरू। अब गुलाई ढुङ्गा फाल्न हाम्रो रवि दाई जानुहुन्न, हाम्रो रवि दाई हिरा हो, गुइठे भनेको किरा हो। ल साथी, त्यसो भए त्यो भिआर दुलाल भन्नेलाई त यिनीहरूले नजिक भए मासु खान्थे होला, गाई काटेर गोरु काटेर खानुपर्छ भन्ने मान्छेहरू हुन् यी गुइठेका सपोर्टरहरू। मान्छे पनि काटेर खान्थे होला नजिक त्यो भिआर दुलाल भन्ने मान्छे भएदेखि। अनि जम्मै के त्यो एउटा चाहिँ नि छ नि त्यो के अरे रमेश प्रसादसित बसेको एउटा आँखा चस्मा लाउने।
के हो भनेको हर्कपथको कुरा त अर्कै आयो त यहाँ त।
हाम्रो प्रतिस्पर्धा एमाले काङ्ग्रेस माओवादी होइन। एमाले काङ्ग्रेस माओवादी भनेको श्रम संस्कृति प्रतिस्पर्धा एमाले काङ्ग्रेस माओवादी होइन। एमाले काङ्ग्रेस माओवादी भनेको श्रम संस्कृति पार्टी हो।
पानी त नानी के बोल्दिएको तिमीले, के बोल्दिएको? हर्कजीले दिनमा 3-4 वटा आइडीबाट 500 भन्दा बढी स्ट्याटस हाल्छ। अहिलेसम्म हर्कजीले गोप्य राखेको कुरा तिमीले बाहिर निकालिदिने हो, त्यही पनि भाषणमा। भाषणमा त सबैले सुन्छन्, त्यति पनि ज्ञान भएन तिमीलाई? ए भगवान, यो हर्कपथका कार्यकर्ताले त हर्कको माटोलाई माटोमै मिलाइदिने भयो। ए साथी पो हुन्, विरोधी होइनन्। कहाँबाट विरोधी हुन्थ्यो त नि? विरोधी भए त दिनमा 500 वटा स्ट्याटस आउँदा तिनीहरू विरुद्ध नि स्ट्याटस आइहाल्थ्यो नि त। अब ढुक्क भयो होइन, जो चाहिँ नयाँ हो माटो, हाम्रो माटो, जय माटो भन्दै माटो माटो गरिरहेको थिए, कार्यकर्ताले त माटोमै मिलाइदिएछ नि त माटोलाई त। यस्तो चाहिँ नगरिहाल्नु पर्थ्यो है बहिनी तपाईँले, किनभने चुनाव अझै आउन बाँकी थियो, जनतालाई हेर्न दिएको भए हुन्थ्यो, भोट अझै हाल्थ्यो कि जनताले। किन यसरी हामी चाहिँ सँगै हो भनिदिएको, पोल किन खोलिदिएको? अलिकति प्र्याक्टिस गर बहिनी, अलिकति प्र्याक्टिस गर, नयाँ छौ तिमी, के बोल्ने थाहा छैन, एकचोटि हर्कजीलाई सोध्नुपर्ने। हुन त हर्कजी फ्याटाट्याट्ट सत्य बोलिदिन्छन् भन्छौ के अरे तिमीहरू? अब कार्यकर्ता नि त्यस्तै होला नि, सत्य मुखबाट निस्किहाल्यो लुकाउँछु भन्दा भन्दा। अब कतै पनि केही नसोचिकन जय घन्टी।